यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु अब क्यापासिटीको कुरा
कुरा चाहिँ मैले राखेको छु, उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो, अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूकै ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सक्न पाए हुन्थ्यो भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँला कि यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
27। सर तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 अलि
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने। हामीले पनि त अब अलिअलि त गर्नुपर्छ होइन।
मिलाउनु?
अब आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, हिसाबै भएको थियो
त्यो तपाईँले गर्नुहोस् सबै।
म गर्दिनँ। एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छन्। कुरो बुझ्नु छुट्टै तपाईँ आफै दिइदिनु, सचिवलाई पनि तपाईँले अलिक के चाहिन्छ भनेर एउटा गर्नु बेसी हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउनुपर्छ नि त।
त्यो आएर ल्याउँछ त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि सुन्नु न, अनि यो चाहिँ ठिक छ, म गर्छु।
मान्छे आकाशतिर हिँड्छ, स्यालले तल्ला तिर्छ। कुरा चाहिँ त्यस्तो जस्तो छ। अभिव्यक्ति स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता भनेर बेसरी गराउने, तर डिजिटल क्षेत्रमा हुन खोजेको सुशासन, पारदर्शिता, यसबाट हुने विद्युतीय माध्यमबाट वा डिजिटल माध्यमबाट यसलाई पाउने वैधता, वैधतै हो। यो IT bill pass भएन भने डिजिटल कारोबारको वैधतै हुँदैन। अब के को डिजिटल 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 कहाँ डिजिटल? त्यसैले मैले यो क्षेत्रको साथीहरूलाई भन्न चाहन्छु, एकदम गाँजे मान्छे बनाएर लिएर आउने हुन्छ नि, उता चोरिया छ उता लिएर आएको छ। मैले त्यही भएर भन्ने गरेको, रिसाएर भने होइन। जनताले वामपन्थीलाई बहुमतले दुई तिहाईको सरकार बनायो। अधिनायकवाद कहाँ देख्नु भयो र बेकारको डिजिटल कुरामा पनि अधिनायकवाद बेकारको कुरा। कम्पिटिसन छ, व्यापारिक त किन युएस र चाइना, हुवावे र कसको अमेरिकन टेक्नोलोजी क्वालकम हो कि कसको अथवा विभिन्नहरू, यसको कुरा होइन। प्रतिस्पर्धा र सहकार्य अर्काले गर्न सक्ने। हामी त जम्मा जम्मी कपी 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 कपीवाला हो, कपी अर्काले बनाउने, यहाँ लिएर यसो ट्रान्सपोर्ट कम्पनी, त्यही होइन। त्यसैमा पनि लफडा गरेर अचम्म लाग्छ, भयङ्करै अचम्म। त्यसैले यो क्षेत्रले के गर्नु पर्यो भने सोसल साइटको कुरा त्यसमा अलिकति परेको छ। त्यो फेरि मिडियासित जोडिएको कुरा होइन, पर्सनल कम्युनिकेसन र पर्सनल कम्युनिकेट गरिएका विषयहरूलाई। एउटा रमाइलो के देखिया छ भने जिस्क्याउन पाइने, जिस्क्याउन पाइन्छ, जिस्क्याए बापत छ नै, हैरानी गरे बापत, हैरानी गर्न पाइन्छ। ओहो कस्तो कल्चर भयो, कसलाई हैरानी गर्ने, आफ्नालाई हैरानी गरे त ठिकै छ, अँगालो मारे पनि राम्रै हो। अर्काकासित पनि हैरानी गर्ने, राति सुते बेला पनि हैरानी गराउन थाल्यो भने दनक नखाए के खाने? बस विचित्रको यो एउटा चाहिँ अराजकतावादलाई प्रोत्साहन गर्ने तर्फको यात्रा किन हो मैले फेरि पनि बुझेको छैन। यो खालि पत्रकारको मात्रै कुरा भएन, यो क्षेत्रले पनि भन्नुपर्छ। हैरानी गराउन चाहिँ पाइने हो त? के कानुनी वैधतै गर्नु पर्यो? उद्देश्य राखेर, नियत राखेर कसैलाई हैरानी गराउन पाउने डिजिटल डिभाइसहरूको वा त्यसको एपहरूको प्रयोग गरेर वा माध्यमको प्रयोग गरेर वा अङ्कको प्रयोग गरेर यो पाउने हो, वा साइनको प्रयोग गरेर यो पाउने हो, त्यसैमा रमाउने हो, डेमोक्रेसी त्यही हो। यस खालले पनि आएको छ। त्यसैले यो क्षेत्रको व्यापक सुदृढीकरण प्रयोग जति बढी प्रयोग हुन्छ क्राइम।